आज कविताबाट पसौँ होला।
हुन्छ, पसौँ।
कुन चाहिँ कविता सुनाउनुहुन्छ सुरुमा?
कमिला यात्रा। एउटा अँध्यारो दुलोबाट निस्किएर कमिलाको ताती उज्यालै उज्यालोमा रमाउँदै लस्करै कहाँ हिँडिएथ्यो कुनी, तर तिनीहरू झुकिएरै पो हो कि देख्दा देख्दै पसे फेरि अर्को कालो अँध्यारो दुलोमा, हेर्दा हेर्दै हराए। म कमिलाका ताती पछ्याउँदै फेरि एक्लै भएँ। एउटा अँध्यारोबाट निस्किएर उज्यालोमा एक अर्कामा अनुहार, हात खुट्टा, टाउका, रूप रंग, आकृति र उचाइहरू पनि राम्ररी देख्न नपाउँदै उनीहरू फेरि कसरी पसिगएका अँध्यारै प्वालमा सुरुरु। किन कहिल्यै विद्रोह गरेन लस्करहरूबाट निस्केर? किन कुनैले जान नचाहेन होला एक्लै त्यहीँ रोकिएर? को थियो तिनीहरूकै बीचबाट तातीलाई प्वाल बाहिर ल्याउने? फेरि को थियो त्यही तातीलाई अँध्यारोकै प्वालतिर झार्ने? यो यात्रा अनन्त क्रमबीच कमिलाकै तातीहरू झैं मैले भोगेको पनि हो कि बारम्बार इतिहासका काला पानाहरूले छोपिँदै र च्यात्तै फेरि तिनै पानाहरू म कतिपल्ट निस्के उज्यालोमा र फेरि भासिए अँध्यारै गुफातिर। मलाई यस्तै अँध्यारोमा उभिएको बेला प्रमिथसले आगो ल्याएर दिएर भने, अब तिमीले यस उज्यालोद्वारा सबै आफन्तहरूका अनुहार हेर्नु र चिन्नु, तिमीले यस आगोद्वारा जीवनको खोज गर्नु। मैले उनले दिएको राँको समातेर सारा आफन्तहरूलाई बिउजाएर हेरेँ उनीहरूका अनुहार। ओहो, त्यही त रहेछन् नि मायालु, ममतालु र आमालु अनुहारहरू, त्यहीँभित्र रहेछन् बाबुका बलिष्ठ पाखुरा र उदार छातीहरू। मैले सबैलाई उठाएँ र हिँडौँ अघि भने। मैले सबैलाई उठाएर हिँडौँ अघि भने, तर जाँदा जाँदै राँको फेरि बिचैमा सिद्धियो, बल्दा बल्दै निभ्यो। यो कुरा मलाई प्रमिथसले भनेको थिएन, कुनै दिन राँको निभ्न सक्छ भनेर। मैले हिँडाएर ल्याएका आफन्तहरू फेरि घुरमैला, काला, फुस्रा र अँध्यारा हुँदै हराए। म कुनै एक अँध्यारो कुनामा बसेर टोलाइरहेँ अँध्यारैभरि। आउँदा बाटोमा उज्यालो थियो, चाँदीको रोटी जस्तो सेतो चम्किलो समयको एक टुक्रा हामीले छामेर छोएर सुँघेर रमायौं, तर फेरि कसरी त्यो उग्लिँदै धमिलिँदै दाग लाग्दै घुरमैलो कालो टाटो मात्र भयो। खै को थियो फेरि यस जुलुसमा अगाडि जाने? हामी तातीहरू कसरी पसेछौं यस गुफामा अँध्यारैतिर? शताब्दीका फब्ल्याटाहरू कति पल्टायौं हामीले, अँध्यारो उज्यालो र अँध्यारोको यस कमिला यात्रामा कति जलायौं इतिहास र कति खेल्यौं रित्तो सभ्यताका नयाँ खेलहरू। म यो कमिला यात्राको एउटा यात्री फेरि कुनै अँध्यारै दुलोको नजिक देखिरहेछु आफूलाई। म यो कमिला यात्राको एउटा यात्री फेरि कुनै अँध्यारै दुलोको नजिक देखिरहेछु आफूलाई।
हामीले गएको बुधबार कुरा नारीभित्र त्यस्तो के छ हजुरमा टुङ्ग्याएका थियौँ, त्यो कुरो बाँकी नै थियो। फेरि पनि म त्यहीँबाट अझै अघि बढौँ।
हजुर,
नारीमा त्यस्तो के छ हजुर?
के छ के छ नारीमा त्यस्तो के छ भन्ने एउटा यो प्रश्न मेरो दिमागमा उठेको, यो चाहिँ 48 सालतिर त्यही निबन्ध लेख्दा नारीहरूमा जुन दया, क्षमाशीलता, ममत्व होइन, संवेदनशीलता जुन छ, त्यो चाहिँ उनीहरूले के भने त्यो मनले एकछिन यसो यसलाई दया गरी हेरौँ, यसलाई माया गरिदिई हेरौँ जस्तो गरेर होइन कि त्यो एकदम सहज रूपमै उनीहरूभित्र त्यो चिज देख्छु म। त्यो नारी जहाँ कि जस्तै हुन्, उनीहरूमा त्यो सहनशीलताको र धैर्यताको जुन कुरा हो त्यो नै अहिलेसम्म यो संसारलाई चलाएर लिएर आउने, संसारमा यो हराभरा खुसी आनन्द जुन जीवित छ त्यसलाई बचाएर ल्याउने चाहिँ त्यही तत्त्व हो, त्यो नारीहरूमा छ। र त्यो तत्त्वलाई त्यागेर नारीहरू लुगा फाले जस्तो फालेर एकदम के अरे विद्रोह गरेर जाउँ भनेर पनि उनीहरू जान सक्दैनन्। जान्छन्, बन्दुक बोकेका छन् नारीहरूले, ठुल्ठुला क्रान्तिहरू लडेका छन् नारीहरूले, तर त्यो बन्दुक बोक्दै गर्दा क्रान्ति लडिरहँदा पनि उनीहरूले त्यो चिजलाई चाहिँ त्यागेका हुँदैनन्, किनभने त्यो त्याग्न सकिने तत्त्व रहेनछ। त्यसैले त्यो के होला त त्यो जसले उनीहरूलाई चाहिँ त्यो सबै चिज समन गर्न चाहिँ जहिले पनि प्रेरित गरेको हो कि बाध्य गरेको हो?
दुईटा दृश्य देखेर यो निबन्ध लेखेको भन्नुभएको थियो।
हजुर,
एकातिर पुरुषले बलात्कार गरेर मारेको पनि अर्कोतिर चाहिँ एउटी महिलाले अपाङ्गलाई व्हिल चेयरमा राखेर डोराइराखेको।
लास हेरेको थिएँ, ओहो।
पुरुषको बारेमा चाहिँ तपाईँले लेख्नु भएको छ कि छैन नि यसरी?
पुरुषहरूमा पनि, पुरुषको बारेमा पनि मैले लेखेको छु। म कुनै पनि कुरा राम्रो नराम्रो सबै कुरा म चाहिँ त्यो नारीपट्टिबाट हेर्ने मेरो एउटा त्यो एकल काटे स्वभाव जस्तो लेखनमा आइसकेको छ अहिले नि। त्यस्तै भइहाल्छ, म एउटा पुरुष मान्छे हुँ, तर म चाहिँ किन एउटा नारीको जस्तो मनले चाहिँ किन सोध्छु अथवा त्यो पक्ष हेर्छु के भएको त भनेर चाहिँ के अरे मैले एकपल्ट सोचेँ अस्ति नै। त्यो सोच्न मलाई एकजना साथीले एउटा कार्यक्रममा चाहिँ कुरा हुँदा उहाँले के भन्नुभयो भने, दाइ नमस्कार, म तपाईँको यो राधा भन्ने किताब मैले 3 पल्ट पढेँ, म एकदम खुसी छु, साह्रै मन पर्यो। तर तपाईँसँग एउटा कुरा मेरो, के कुरा? हुन त तपाईँ एउटा पूर्ण पुरुष मान्छे हो, तर कुनै पनि पुरुषले त्यस्तो कुरा भन्न सक्दैन दाइ, जुन कुरा तपाईँले यो राधा किताबमा भन्नुभयो भनेर उहाँले हाँस्दै भन्नुभयो क्या। त्यसपछि मैले यसो सोचेँ, यो त गजब कुरा, एउटा अचम्मको कुरा, एउटा पाठक प्रतिक्रिया कि यो पुरुषले भन्नै नसक्ने कुरा तपाईँले लेख्नुभयो भनेपछि त म पुरुष होइन कि जस्तो पनि बन्यो एकछिनलाई चाहिँ। पछि मैले चाहिँ किन यस्तो आउँछ मलाई, सबै मान्छे नै हुन त आमाबाटै जन्मेका हुन्छन्, आमाकै काखमा हुर्किन्छन्, तर मेरो चाहिँ के भयो भने जन्मिनु र हुर्किनु सँगसँगै मेरो सबै समय नै होइन, म एकदम आमाको संसर्गमा भएँ, आमासँगै हिँड्ने, आमासँगै दुःख पोखानेमा पिताजी खसेपछि आमासँगै रुनुपर्ने, हाँस्नुपर्ने, अनि आमाले गरेको दुःख देख्दा देख्दा अनि त्यो आमा पक्ष भाव म भित्र पलाएर होला, अब म सबै महिलाहरूलाई म मेरो आमाले गरेका दुःख जस्ता, मेरो आमाले भोगेकै पीडा जस्ता चाहिँ सबै महिलाहरूमा छन् जस्तो मलाई त्यो लाग्छ कि के हुन्छ, अनि त्यस्तो लाग्छ त्यो।
नारीमा त्यस्तो के छ हजुर भनेर त्यस्तो निबन्ध लेख्नुहुने स्रष्टा कृष्ण धरावासी। कार्यक्रम संगीत सरोवरमा छौं हामी। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा यो कार्यक्रम सुनिरहनु भएको छ। आज हामी कृष्ण धरावासीसँग कुरा गरिरहेका छौं। अर्को निबन्ध संगालो तपाईँको उत्तमजङ सिजापतिको आलु, त्यसमा चाहिँ के हुन्छ?
उत्तमजङ सिजापतिको आलु भन्ने निबन्ध पनि 14वटा जति निबन्ध छन्। सबै निबन्ध मेरा आख्यान परक जस्ता हुन्छन्, अलिअलि कथा मिसिएका हुन्छन्। उत्तमजङ सिजापति भन्ने एकजना गरिब किसान हुनुहुन्थ्यो झापामा। उहाँको खासै जग्गा जमिन थिएन, भद्रपुरमा बस्नुहुन्थ्यो उहाँ। अनि खासै पढेको पनि होइन उहाँ। सब्जी खेतीहरू गर्नुपर्दा, धानसान फलाउनु पर्दा पनि त्यो नसोचेको मात्रात्मक रूपमा फलाउन सक्नुहुन्थ्यो क्या। अनि 10 किलोदेखि 40 किलोसम्मका लौकाहरू फलाउनु भयो क्या। अब बोडी रोप्नुहुन्छ भने 3 मिटर लामो बोडी फल्छ उहाँकोमा। करेला रोप्नु भयो भने त्यस्तै 1.5 मिटर लामा करेलाहरू आउँछन्, फल्छन् है। विचित्रको उहाँको चाहिँ कृषि। अनि जहिले पनि कृषि मेलामा उत्तमजङ सिजापतिले जब सब्जी लानुहुन्छ उहाँ त पुरस्कार जित्नुहुन्छ होइन। अनि अब पत्र पत्रिकाले लेख्ने, गोर्खापत्रले लेख्ने, भिडियोले खिच्ने सबै। अनि उहाँलाई चाहिँ के भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बधाई पत्र पनि दिएको। पछि चाहिँ उहाँले के गर्नुभयो भने त्यस्तो उहाँले भाग लिन छोड्नुभयो, फलाउन पनि छोड्नुभयो क्या। अनि म त कृषि विकास ब्याङ्कको कर्मचारी, अनि एक दिन चाहिँ ब्याङ्कमा आउनुभयो, अनि मैले बोलाएर होइन के अरे सिजापतिजी तपाईँले त खोइ असल त राम्रो राम्रो फलाउनै छोड्नुभयो नि, तपाईँको त्यस्तो थियो भने। अनि कालो मुख लाएर के भन्नु भने अब नफलाउने सर, अब नफलाउने, ठुल्ठुलो केही पनि नफलाउने, के गर्नु फलाएर। अनि पुरस्कार दियो भने एउटा पानी हाल्ने झाँझरी दिन्छन् सरकारले पुरस्कार दियो भने, अनि एउटा खन्ने कोदाली दिन्छन् है। अनि सब मान्छेहरू चाहिँ हाम्रो फोटो खिचेर समाचार गरेर देशभरि हल्ला गर्छन् ओर्छन्। अनि कृषि शाखाका कर्मचारीले पनि पुरस्कार पाउँछन् अरे पैसाहरू यस्तो यस्तो। अनि निरीक्षण गर्न कहाँ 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 मान्छेहरू बसमा चढेर आउँछन्। अब उनीहरूले दिएको त्यो एउटा पानी हाल्ने झाँझरी, एउटा के अरे यो खन्ने कोदालीले चाहिँ मलाई के भन्नु होइन, राम्रो बिउहरू दिँदैनन्, मलहरू दिँदैनन्, केही अनुदान पनि दिँदैनन्। अनि ठुलो त्यो 40 किलोको लौका के गर्नु, कसैले तरकारी खान किन लाँदैन होइन। अनि त्यो 40 किलोको लौका तरकारी किन पनि लाँदैन, त्यो सबै हेर्ने त हुने, 1 रुपियाँ पैसा पनि आउँदैन, अनि किन फलाउनु ठुल्ठुलो यस्तो भनेर भन्नुभयो क्या। एकदम मार्मिक कुरा लाग्यो। तर त्यति भए पनि तपाईँ फलाउँदै हुनुहुन्थ्यो नि त भने, तर कथा छ नि सर, म अब नफलाउने कथा हो के हो भन्दाखेरि चाहिँ एक दुई वर्ष पहिला चाहिँ के भएको रहेछ भने उहाँ चाहिँ यता काठमाडौँ आएको बेलामा घरमा चाहिँ आलु खानेछन्। आलु चाहिँ के भने 1 पावा, आधी किलो, 1 किलो, 1.5 किलो हुँदै फलेछन्। एउटा चाहिँ 2 किलोको आलु फलेछ होइन, 2 किलोको आलु फलेछ। त्यसपछि अब फेरि हल्ला भयो, कृषि शाखाका मान्छे गए, पत्रकार गए, फोटो खिचे, के गरे, राससमा छापे, त्यसपछि गोर्खापत्रले छापो।
फेरि भइरहे
उहाँ चाहिँ काठमाडौँमा। अनि त्यसपछि अब त्यति बेला फोन सोन पनि अहिले जस्तो त थिएन। त्यसपछि पत्रिकामा गोर्खापत्रमा उत्तमजङ सिजापतिले को बारीमा चाहिँ 2 किलोको आलु भन्ने गोर्खापत्र पढेपछि गोर्खापत्र बोकेर तुरन्त नाइट बस चढ्नु भएको छ क्या। नाइट बस चढेर खुसी भएर कत्रो हुँदो रहेछ 2 किलोको आलु भन्न चाहिँ जानुभएको। अनि चन्द्रगढीमा उत्रेर फोटो खिच्ने क्यामेरावालालाई पनि, क्यामेराम्यानलाई पनि गाडीमा हालेर घरमा जाँदा त अनि गएर खुसी भएर अनि श्रीमतीलाई होइन मान्छेहरू त अनि खोइ त्यो आलु भनेको त ऊ भनेर देखाउनु भयो। यसो हेरेको त आँगनमा त चिप्स काटेर सुकाइराखेको रहेछ अरे क्या। त्यो 2 किलोको आलुको त्यही हो चिप्स भनेर मान्द्राभरि चिप्स नै चिप्स। अनि त्यो देखेपछि त अब उहाँ त एकदम नर्भस हुनुभएछ। अनि त्यहाँ त्यतिकै भावुक भएँ, आँखाभरि आँसु भए भन्नुभयो क्या उहाँले। अनि श्रीमतीसँग रिसाएर किन एक दिन दुई दिन राख्नु पर्दैन, म यहाँ आइहाल्थेँ, फोटो खिच्थेँ, कत्रो हुन्थ्यो मान्छे फोटो खिच्न लिएर आएँ, हतार हतार तिमीहरूलाई चाहिँ किन यो के अरे चिप्स बनाउनु पर्यो, खानै नपाए जस्तो, अरू अरू पनि त आलुहरू थियो नि भनेर कराउँदाखेरि श्रीमतीले के भन्नु अरे, के गर्नु त, विद्यार्थी पनि आउँछन्, स्कुलका सर पनि आउँछन्, हाकिमहरू पनि आउँछन्, सबै मान्छे आउँछन्, बिहानदेखि बेलुकासम्म त्यही आलु देखा भन्छन्, दिनभरि आलु देखाउनु बस्नु, गाईलाई घाँस काट्नु पनि पाइँदैन, दुध दुहुन पनि पाइँदैन, आएका मान्छेलाई बस्न दियो, चिया खुवायो, अनि त्यस पछाडि अब घर पनि फोहोर हुन्छ, भिडको भिड छ, सबै हेर्छन् आउँछन्, अनि दिनभरि आफू चाहिँ के गर्ने, एउटा आलु ढाकीमा लियो, त्यही आलु देखायो बसिरहेको, काम पनि केही पाइँदैन गर्न, खाना पनि बेलुका हुँदैन, त यत्रो गरेको छ, अब जम्मै हेर्ने, फोटो खिच्ने, जाने, प्रचार गर्ने, के गर्ने, हामीलाई के भयो त त्यसले? अब पर्दैन, कहिले ठुल्ठुलो आलु ठुल्ठुलो केही फलाउने होइन, सानो सानो फलाउने, अरूको जत्रै फलाउने, अरूको भन्दा ठुलो फलाएर के भयो, म त अबदेखि ठुलो पनि फलाउँदिनँ, तपाईँ पनि नफलाउनु भनेर श्रीमती छोराछोरी सबैले विद्रोह गरे, कसैले काम गर्न मानेनन्। त्यसपछि मैले यो काम छोडिदिएँ भनेर भन्नुभयो क्या उहाँले। मलाई त्यसले एकदमै छोयो। अनि त्यसपछि मैले यही विषयमा
त्यसमा छुने ठाउँ चाहिँ कहाँनिर कस्तो कुरोले छोयो तपाईँलाई चाहिँ?
एउटा त्यो किसान होइन, उसलाई त्यो उसको त त्यो त कृति हो नि त होइन। मैले कुनै कविता लेखेँ, तपाईँलाई अहिले सुनाउँदैछु, श्रोताहरूले सुन्दै हुनुहुन्छ, मैले कुनै उपन्यास लेखेँ, बजारमा लिएर आउँदैछु, त्यो मेरो कृति हो होइन। कसैले मेरो त्यो कृति चाहिँ चोक बजारमा च्यातिदियो भने, डढाइदियो भने मलाई कस्तो हुन्छ? उनले पनि झन् ठुलो झन् ठुलो फलाउनु उनको कृति हो नि। एउटा आलुलाई तपाईँको 2 किलोको पार्नको निम्ति उनले गर्ने परिश्रम, मेहनत, मलदेखि लिएर समय पनि त पर्खिनु पर्यो नि। त्यो आलु एकैचोटि एकै रातमा 2 किलो भएन, त्यसलाई फल्न पनि 6 महिना 3 महिना पर्खिनु पर्यो। त्यत्रो समय जीवनको दिएर सारा गरेर त्यत्रो गर्दा क्या बात भनेर त्यसलाई प्रोत्साहित गर्ने, पुरस्कृत गर्ने, त्यसलाई सम्मानित गर्ने, त्यस्ता त्यस्ता मान्छेहरूलाई त सरकारले अथवा त्यो प्रविधिले त त्यसलाई त ट्रेनिङ सेन्टरमा राख्नुपर्ने हो नि त होइन। त्यसबाट ज्ञान लिनुपर्ने हो नि। तिनीहरूलाई विदेश भ्रमणमा लगेर अझ नयाँ नयाँ तालिमहरू सिकाउनु पर्ने हो नि त सरकारले। फेरि कुरा त सरकारमै गयो, छोडिदिउँ यो कुरा है, कति यस्ताको कुरा गर्नु छोयो नि त। त्यो हाम्रो देशमा होइन, कृषि प्रधान देश हो, जहाँ एउटा किसानले 4 कट्ठा जग्गा हुने किसानले 4 कट्ठामा 60 मन धान फलाउँछ भने कसरी तिमी 1 कट्ठामा 15 मन धान फलाउँछौ बाबै भनेर सोध्नु पर्दैन?
कतिपय ससाना झिनामसिना जस्ता लागेका विषयमा पनि कसरी ती गहन र गम्भीर कुराहरू फेला पार्न सक्नुहुन्छ यहाँले?
होइन, हामी सबै झिनामसिनै छौँ नि।
लेखकहरू त ठुल्ठुला के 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 खोज्दै हिँडिरहेका हुन्छन् नि।
त्यो चाहिँ अब आफू आफूले रोजेको क्षेत्र हो। अब मैले चाहिँ यस्तै रोजेको होला के भन्ने।
सानो लागेका कुरा पनि ठुला हुन्छन्।
मलाई चाहिँ ठुलो ठुलो पनि त पहिला सानोबाटै ठुलो हुने त हो होइन। पिपलको रुख अहिले ठुलो छ भनेर के गर्ने, त्यसको बिउ त कति सानो हुन्छ र। त्यसो हुनाले जे कुरा पनि घटना पनि सानोबाट। तपाईँको माओवादी आन्दोलन अहिले जत्रो ठुलो भएको भए पनि दुईटा भरुवा बन्दुक लिएर रोल्पामा यसो एउटा मेलामा झगडा भएको झगडा होइन र। त्यसलाई के भनेको थिए प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले एकपल्ट के भन्नुभएको थियो भने माओवादी आन्दोलन भनेको चियाको कपमा आएको आँधी हो भनेको थियो। अहिले दण्ड बैठक गराउँदैछन् कि छैनन्? छन् नि। त सानै हुन्छ नि जे पनि, विद्रोह पनि सानै, सिर्जना पनि सानै, समस्या पनि सानै। सानैमा त्यसलाई समाधान गर्यो भने त त्यो उपलब्धिमूलक हुन्छ होइन। हामीले लेखकहरूले कसैले पनि सानो चिज नदेख्ने, लेखकले पनि नदेख्ने हो भने के गर्ने त? लेखक त हो नि, सबैले नदेखेको देख्नुपर्ने, खोजेर निकाल्नुपर्ने, कहाँ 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 हराएको हुन्छ गर्नुपर्ने। कसैले जागिर पनि दिएको होइन, तलब पनि दिएको छैन, लाएको पनि होइन। यो त गरिरहने काम कसको त? लेखकको त। लेखकलाई के कुनै कसैले केही भनेको छ र? छैन नि, आफ्नै खुसीले बसी बसी लेखिरहन्छ।
हामी 9:45 छेउमा छौँ। आज सर्जक कृष्ण धरावासीसँग छौँ हामी। यति बेला हालचालको समय भएको छ, त्यसपछि फेरि उहाँसँगको कुराकानीको क्रमलाई म गाँस्छु।